हो साइकल?
यतै बाटै बाटो हो, बाटै बाटो जानु लाग्यो। कता हुँदै आमैमा मुसु मुसु हाँसेर हैरान भयो। त्यति बुढो पनि देखिन्छु र देखिँदैन होला। ए आमै, धेरै नहाँस्नु है, हाँस्दा हाँस्दै फुत्तै दाँत झर्ला अगाडिको। अचेल त फेरि यो दाँत पनि आमाहरूले नक्कली नआएर हिँड्छन् है। आमाले एउटा अस्ति बाटोमा हिँड्दा यत्रो स्याउ दिएको है, आमा खानु भनेको कराप्प चोबा थिइन्, दाँत सुधै अड्केर झऱ्यो स्याउ। के भन्नु, को हो हाँस्ने फेरि बिचमा लात्ताले हानेर बारीको बाटो। ले भयङ्कर हाँस्दो रहेछ त ऊ भाइ त। ल्याउने। ए के हो यता मुसा पनि लाग्छ है क्या हो, चुइँ चुइँ गर्छ त। तपस्या गर्नु पर्यो है। सेल्फी हो ल्याउ, कस्तो राम्रो आएको होला है। हिरै हो नि मान्छे त फेरि। ए कसरी पो गर्ने होला, आफूले अहिलेसम्म तपस्या गरेको छैन, टिभीमा गरेर देखेको हो।
होइन, तपस्या चाहिँ कसो गर्ने हिँड्ने हो?
ए शिवजीको तपस्या गर्दै हिँडे हो। कसरी पो गर्ने होला, एकचोटि टराई मार्नु पर्ला। कसरी गर्ने, एकचोटि दौडेरै ट्राई मारौँ क्या हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मिसकल आएछ कताबाट हो? ए त्यो बिच बिचमा ओम नमः शिवाय। यसरी त भएन जस्तो छ, कहिले आउने हो शिवजी? एकचोटि टाउकोले टेकेर गर्नु पर्ला जस्तो लाग्यो अब। ए ओम नमः शिवाय, ओम नमः शिवाय। पछाडिबाट हान्ने। ए लाटो रिस उठ्यो, तपस्या गर्न लागेको मान्छेलाई पछाडिबाट लात्ताले हानेर यता पछाडिबाट कसैले हो क्या? ए मोटे भाइ, यो मोटे भाइ हाँसिरहेको छ है अलिकति, पछाडिबाट हानेर एकछिन लात्ता नै दिएर। के हो भाइ यो कपाल के हो? यो त इन्डियातिर जाँदै बाटोमा कसैले पान खाएर बिटिक्क थुक्दाखेरि कपालै परे जस्तो छ कि बाबुको। ए तपस्या गर्ने हिँड्ने मान्छे भुल्याइदिएर कसरी गर्ने होला? एकचोटि खुट्टा उचालेर गर्नु पर्यो। ओम नमः शिवाय। दुइटै खुट्टा उचालेर गरौँ कि हो? ओम नमः शिवाय, ओम नमः शिवाय। मिलेन, यसरी पनि हुँदै भएन, एकचोटि बसेरै टराई मार्नु पर्यो। अब त आउला नि शिवजी। ओम नमः शिवाय, ओम नमः शिवाय, पार्वती पतये नमः।
पार्वती माता,
ओम नमः शिवाय,
धरतीमा कसैले मेरो भक्तले मेरो तपस्या गरिरहेको छ।
ओम नमः शिवाय,
पार्वती माता,
अरे प्रभु, सवारी होस् न त प्रभु।
ओम नमः शिवाय,
तिमी एकछिन बस्दै गर्नु पार्वती माता, म गएर भक्तलाई दर्शन दिएर आइहाल्छु है त।
हुन्छ प्रभु, तर छिटोभन्दा छिटो आउनुहोस् है। हजुर त फेरि जता गयो उतै हजुरको नामै भोले, जता गयो उतै भुल्नुहुन्छ फेरि।
होइन होइन, म धेरै बेर छोड्दिनँ, म आइहाल्छु भक्तलाई दर्शन दिएर।
ल ल, छिटै आउनुहोस् है भोले बाबा,
बस्दै गर्नु पार्वती। हस् हस्
छिट्टै आउनुहोस् है, फेरि
हस् हस्
ओम नमः
नबिर्सिकन आउनु है।
हस्।
शिवाय, ओम नमः शिवाय,
मेरो नाम जप्दैछन् अझसम्म पनि।
ओम नमः शिवाय, ओम नमः शिवाय,
भक्त, हे भक्त,
ओम नमः शिवाय, ओम नमः शिवाय।
भक्त, हे भक्त,
भोले प्रभु, प्रभु हजुर आउनुभयो प्रभु।
म आइपुगेँ भक्त।
हजुरको दर्शन पाएर एकदम यो मन त चङ्गा यस्तो चेट भयो प्रभु। ल्याउनु
म तिम्रो तपस्याले प्रसन्न भइरहेको छु भक्त। भन, तिमीलाई के वरदान चाहियो?
वरदान त अब खासै खाना लाउन कम भएको मान्छे त होइन, यस्तो लुगा लैले देखिनुहुन्छ है। अब खासमा कुरो के पर्यो भने नि प्रभु,
भन न,
अब एउटा जति अब माग्नै परेपछि अब के गर्नु, नाम पनि त माग्नै पर्यो, माग्नै पर्यो प्रभु।
माग न। भन भक्त।
मलाई एउटा जति 220 पल्सर चाहियो प्रभु।
के भन्दैछौ? 220 पल्सर?
अँ प्रभु।
आफू त यहाँ एउटा साँडेमा हिँडिरहेको छु, तिमीलाई म कहाँबाट ल्याउ 220? अरू नै केही माग।
ए प्रभुलाई कुर्सी नभएर हो क्यारे रिसाउनु भएको। ल प्रभु यहाँ बस्नुहोस् प्रभु। अब मागौँ त प्रभु।
अवश्य माग न।
ए त्यसो भए प्रभु, ए काठमाडौँमा 10 तले जति घर चाहिएको थियो प्रभु।
घर? आफू त यहाँ घर नभएर कैलाश पर्वतमा बसिरहेको छु, तिमीलाई म कहाँबाट दिउँ घर?
ए
त्यति चिसो ठाउँमा बसिरहेको छु म त।
यस्तो भन्दा नि भएन, त्यो माग्दा नि भएन, के पो माग्नु होला। प्रभु आयो आयो प्रभु, मलाई एउटा सुनको कोदालो दिनु पर्यो।
भन भक्त, माग न। सुनको कोदालो?
अँ
तथास्तु।
ले हेरेर आउँ प्रभु।
अवश्य।
एकचोटि टराई मारौँ न, सुनकै दिएको हो कि होइन। बर्बादै भयो नि, सुनको भनेर पित्तलको पो दिनुभएछ त।
के भयो भक्त? पित्तल? मैले त सुनकै वरदान दिएको हो त।
होइन प्रभु, पित्तलको भएछ।
पित्तलको? तिमीले कर्म पनि त त्यस्तै गरेको छौ। तिमीले पैसा चढाउँदाखेरि पित्तलको पैसा चढाउँछौ, त्यही पनि मेरो टाउकोमा टुडिलको उठ्ने गरेर फाल्छौ परबाट। अनि जस्तो कर्म उस्तै फल त दिनै पर्यो नि।
होइन, त्यसो भए प्रभु अरू माग्छु, यो भएन, मिलेन प्रभु।
माग, भन।
त्यसो भए बिहे नगरिकन एउटा छोरो दिन्न त प्रभु।
छोरो? अवश्य, तथास्तु।
ए तथास्तु, एकचोटि त हेरेरै आउँछु अब त। प्रभु त कटिदिनु भयो, तर अलिक गिलो गिलो रहेछ।
गिलो गिलो जन्मिने बित्तिकै कहाँ साह्रो हुन्छ त? गिलो त हुन्छ।
होइन प्रभु, यो के हो, के भएको छोरा त गिलो गिलो छ।
गिलो?
हो प्रभु,
तिमीले कर्म पनि त्यही अनुसार गरेका छौ,
के गरेर प्रभु,
फल पनि त्यही अनुसार पाएका छौ।
के गरेर प्रभु मैले?
तिमीले बजार जान्छौ, फलफुल किन्छौ, राम्रो राम्रो फलफुल आफूले खान्छौ र गिला फलफुलहरू मन्दिरमा लिएर आएर चढाउने गर्छौ।
ए
तिमीले कर्म पनि त्यही अनुसार गरेका छौ, त्यसैले फल पनि त्यस्तै पाएका छौ भक्त।
ए ए कुहिएको फलफुल ल्याएर चढाउँथेँ भगवान्लाई, त्यही भएर होला आफूले मिठो मिठो खायो, राम्रो राम्रो कुहिएको ल्याएर चढाउँथेँ। अनि ठिकै छ, के गरेर मनाउने हो,
छिटो छिटो गर भक्त, मलाई ढिलो भइसकेको छ।
नाचेर भए पनि मनाउँछु प्रभु। एकछिन पूजा चाहिँ गरेर मनाउने हो।
छिटो गर, मलाई विलम्ब हुँदैछ।
के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैन। के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैन। के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। ताली बजाउँ सबैले।
दिएर के दिएर के दिएर मन शिवलाई शिव मान्दै मान्दैन। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वस्त्र कपडा शिव लाउँदै लाउँदैन, वस्त्र कपडा शिव 1 2 3, वस्त्र कपडा शिव लाउँदै लाउँदैन, बाघको छाला मैले कहाँबाट ल्या? के दिएर के दिएर के दिएर मन शिवलाई शिव मान्दै मान्दैन, के दिएर मन शिवलाई शिव मान्दै मान्दैन। हातै हातैमा शिव पातै पातैमा, मलाई पनि लैजाऊ शिव तिम्रो साथैमा। शिवजीको रूप शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। जय शम्भो। गोपी चन्दन शिव लाउँदै लाउँदैन, गोपी चन्दन शिव 1 2 3 4, गोपी चन्दन शिव लाउँदै लाउँदैन, धुलो खरानी मैले कहाँबाट ल्या? के दिएर के दिएर मन शिवलाई शिव मान्दै मान्दैन, के दिएर मन शिवलाई शिव मान्दै मान्दैन। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
भनेपछि पूजा विधि बदल्नु पर्यो प्रभु।
पूजा विधि बदल्नु पर्यो भक्त।
ए कसरी त्यो अक्षताले नहानेर तपाईँको पाउमा लगेर अक्षता राख्ने हो प्रभु?
हो
अनि त्यो भेटी नचढ तपाईँको टुटुलको उठ्ने नहानेर गरिबहरूलाई लगेर खान दिने हो प्रभु?
हो, गरिबहरूलाई, दुखीहरूलाई, खान नपाएकालाई, अनाथहरूलाई दान गर्नुपर्छ बालक।
अनि एक रुपियाँ चढाएर करोडौँ करोडौँ माग्ने हो प्रभु?
एक रुपियाँ चढाएर कहिले पनि करोडौँ पाइँदैन।
ए
कर्म गर्नुपर्छ भक्त, कर्म। राम्रो कर्म गर्यो भने तिमीले फल पनि राम्रै पाउनेछौ।
ए
दिन दुखी, खान नपाएका, लाउन नपाएकाहरूलाई तिमीले सहयोग गर्नुपर्छ बालक।
ए प्रभु, त्यसो भए अब म पनि लाग्नु पर्यो प्रभु।
हुन्छ बालक, मलाई पनि विलम्ब भइरहेको छ, म पनि लाग्छु।
मैले आज धेरै ठुलो ज्ञान पाएँ प्रभु तपाईँबाट। ल्याउने अहिलेसम्म के के पो गरेर बसिआएको छु। आमैले पनि त्यस्तै गर्ने गरेर मुसुक्क हाँसेर बस्नु चित्त बुझे जस्तो है। देख्नुभयो त पूजा कसरी गर्नु पर्दो रहेछ, यसरी होइन नि फेरि पऱ्यो होइन, भगवान्को पाउमा गएर पूजा गर्ने हो। त्यो अनुहारै नचिनिने गरी त्यो मुखभरि पोतिदिएर रातो रङले यसरी गर्नु हुँदैन भन्ने कुरो हामीलाई लागिरहेको छ।
भोलानन्द कन्द भगवानको पुराण।
ए यतिबाट जाने हो अरे।